यातायातलाई सहज पहुँच गर्नको निम्ति हामीले विगतमा यो बाटो बाहिर सर्फेसमा अहिले 4 लेन छ। यो 4 लेनदेखि बाहेक अरू दुई दुई लेन, दक्षिणपट्टि दुईवटा बाटो र उता एयरपोर्टपट्टि उत्तरपट्टि दुईवटा बाटो, जहाँ उता बानेश्वरबाट आएका गाडीहरू पेप्सीकोला यता सहज ढङ्गले एकहोरो जाउन् र भक्तपुरदेखि आएको र उता जडीबुटीको पुलदेखि आएको ललितपुर जाने गाडीहरू दुई लेनबाट सहजै ननस्टप ललितपुरतिर जाउन् र बिचमा चाहिँ दुई दुई लाइनको डेडिकेटेड जोन छ, त्यो चाहिँ निरन्तर सिधै वारपार गरून्। यसले गर्दाखेरि कम्तीमा 20-25% चाहिँ ट्राफिक जामलाई हटाउँछ भनेर अहिले हामीले केही महिना अगाडि पर्यटन मन्त्रालयसँग सहमति गरेर पर्यटन मन्त्रालय अन्तर्गतको यो जग्गा हो, यहाँनिर एयरपोर्टको सुरक्षाको निम्ति नेपाली सेनाहरू यहाँ पार लाएर सुरक्षामा खटेर बस्नु भएको थियो र यो जग्गा प्राप्ति गरिसकेपछि उहाँहरूलाई परतिर सारेर यो टिनको एरिया देखिया छ, त्यहाँदेखि उता उहाँहरू सुरक्षालाई व्यवस्थापन गरेर हामी यो बाटो निर्माण चाहिँ सडक विभाग काठमाडौँ डिभिजनबाट थालेका छौँ।
लेन विस्तारको माध्यमबाट यसले 100% समाधान त हुँदैन, होइन, कहिले पनि हुँदैन ट्राफिक रोकेर, तर पनि एउटा स्टडीले 30देखि 40% घटाउन सक्छ भन्ने देखाएको छ। र अझै पनि तपाईँले यो अहिले जुन देख्नु भएको छ कोटेश्वर जडिबुटी चोकको आसपासमा निजी घरहरू धेरै, यो यसलाई पनि अधिग्रहण गरेर र खोलाको किनारको बाटोसँग चाहिँ मनोहरा कोरिडोरको बाटोसँग यसलाई लिङ्क गरिसके पछाडि चाहिँ यसले पूर्ण रूप लिन्छ, यसले केही समाधान हुन्छ, होइन, केही समय त लाग्छ। त्यो भइदियो भने चाहिँ यो दुईवटा चोक कम्प्लिट हुन्छ। एउटा अहिले जुन तपाईँको भक्तपुरतर्फबाट अथवा पेप्सीकोलातर्फबाट आएको गाडीहरू बालकुमारीतर्फ जानेहरू छ, त्यो पनि चोकमा बस्नुपर्ने अवस्था छ। त्यसलाई नरोकिकन हामी चाहिँ एक डेडिकेटेड लेन भन्छ, यसलाई पठाउने एउटा प्रयासै हो, होइन, सारमा। अर्को कोटेश्वरतर्फबाट आएर पेप्सीकोलातर्फ जानेलाई पनि एउटा उत्तरतर्फ एउटा डेडिकेटेड लेन हुन्छ, त्यो चाहिँ चोकमा बस्नु पर्दैन, त्यो कन्टिन्युस जाने गरी त्यो कन्सेप्टमा हामीले बढाउन खोजेको हो।